रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
पछिल्लो 24 घण्टामा 1207 जनामा कोरोना संक्रमण पुष्टि, 1147 जना डिस्चार्ज, थप 12 जनाको मृत्यु। गत वर्षको तुलनामा साउनमा रेमिट्यान्स आप्रवाह 23 प्रतिशतले बढेको राष्ट्र बैंकको तथ्याङ्क। 6 महिनादेखिको लकडाउन र निषेधाज्ञाले मुलुकको दीर्घकालीन अर्थतन्त्र भने क्षतविक्षत। कोरोना संक्रमणको जोखिम कायमै रहेकाले तत्काल विद्यालय खुलाउने हतार नगर्न स्थानीय तहलाई शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको आग्रह। वैकल्पिक सिकाइ प्रणालीलाई प्राथमिकता दिन जोड। ट्रम्प प्रशासन विरुद्ध अमेरिकाका 3500 बढी कम्पनीद्वारा कानूनी उपचार खोज्ने तयारी। र इन्डियन प्रिमियर लिग आइपिएलमा कोलकाता नाइट राइडर्स र सनराइजर्स हैदराबाद बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी प्रिन्स र म पार्वता। समाचार अब विस्तारमा।
पछिल्लो 24 घण्टामा 1207 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङका क्रममा प्रवक्ता डाक्टर जागेश्वर गौतमले आज थपिएका 411 महिला र 796 पुरुष संक्रमित सहित नेपालमा कोरोना संक्रमितको संख्या 71,821 पुगेको जानकारी दिनुभयो। काठमाडौँ उपत्यकामा 24 घण्टामा 724 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। प्रवक्ता गौतमका अनुसार काठमाडौँमा 583, ललितपुरमा 78 र भक्तपुरमा 63 जना संक्रमित थपिएका हुन्। पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 1147 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना मुक्त हुनेको संख्या 51,013 जना पुगेको छ। सक्रिय संक्रमितको संख्या 18,289 रहेको छ। आइसोलेसनमा 18,341 जना र क्वारेन्टिनमा 6,331 जना रहेका मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 10,019 PCR परीक्षण गरिएका छन्। हालसम्म 9,78,204 PCR परीक्षण भएका मन्त्रालयले जनाएको छ।
नेपालमा कोरोना भाइरस संक्रमणबाट थप 12 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 4 सहित 8 जना पुरुषको कोरोना संक्रमणका कारण मृत्यु भएको हो। काठमाडौँमा 20 र 74 वर्षीय पुरुषको संक्रमणका कारण मृत्यु भएको छ। यस्तै भक्तपुरमा 88 र ललितपुरमा 76 वर्षीय पुरुषको मृत्यु भएको हो। यस्तै सप्तरीमा 63, मकवानपुरमा 74, रूपन्देहीमा 72 र कैलालीमा 30 वर्षीय पुरुषको कोरोना संक्रमणका कारण मृत्यु भएको मन्त्रालयले जनाएको छ। यस्तै बबई बहुमुखी क्याम्पस गुलरियाका प्रमुखको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। जिल्ला स्वास्थ्य प्रमुख गोकर्ण गिरीका अनुसार विगत 2 वर्ष यता फोक्सोको क्यान्सरबाट पीडित क्याम्पस प्रमुखको कोरोना संक्रमणका कारण मृत्यु भएको हो। उता सुनसरीको धरानीस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा थप एकजना कोरोना संक्रमितको मृत्यु भएको छ। प्रतिष्ठानका प्रवक्ता डाक्टर निदेश सापकोटाले सप्तरी राजविराज 3 का 63 वर्षीय वृद्धको आज बिहान मृत्यु भएको बताउनुभयो। कोरोना भाइरसको संक्रमणबाट बर्दियामा थप एकजनाको मृत्यु भएको छ। गुलरिया नगरपालिका 7 का 52 वर्षीय पुरुषको कोरोना संक्रमणका कारण आज अपराह्न मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालय बर्दियाका प्रमुख गोकर्ण गिरीले जानकारी दिनुभयो। यसैबीच नेपाली सेनामा कार्यरत थप एक जवानको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। बझाङ घर भई काठमाडौँ उपत्यकामा कार्यरत ती जवानको वीरेन्द्र अस्पताल छाउनीमा उपचारका क्रममा हिजो मृत्यु भएको सेनाले आज मात्र जानकारी दिएको हो। ती जवानलाई असोज 6 गते छारे रोगको लक्षण देखिएपछि आइसियुमा राखेर उपचार भइरहेको थियो। आइसियुमा भर्ना भएका उनमा असोज 8 गते कोरोना पुष्टि भएको थियो। यो सँगै कोरोना संक्रमणबाट नेपाली सेनामा 2 जनाको मृत्यु भएको छ। नेपाली सेनामा कोरोना संक्रमित हुनेको संख्या 2197 पुगेको छ। तीमध्ये 539 जना संक्रमणमुक्त भइसकेका छन्। बाँकीको उपचार भइरहेको छ। चारैजना संक्रमितको मृत्युबारे मन्त्रालयले औपचारिक जानकारी दिन बाँकी छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 472 पुगेको छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
कोभिड-19ले अर्थतन्त्रका अल्पकालीन सूचकहरूमा खासै असर गरेको छैन। राष्ट्र बैंकको पछिल्लो तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो महिनामा चालु खाता, शोधनान्तरण स्थिति, विदेशी विनिमय सञ्चित सन्तुलनमा रहेकाले मुलुकको बाह्य क्षेत्र तुलनात्मक रूपमा सन्तोषजनक नै देखिएको छ। मूल्यवृद्धि नियन्त्रणमा छ भने साउनमा रेमिट्यान्स आप्रवाह गत वर्षको तुलनामा 23% ले बढेको छ। तर 6 महिनादेखिको विभिन्न समयको लकडाउन र निषेधाज्ञाले मुलुकको दीर्घकालीन अर्थतन्त्रलाई भने छेदविच्छेद बनाएको छ।
चालु आर्थिक वर्षको साउन महिनाको पहिलो तथ्याङ्क अनुसार मूल्य वृद्धि 3.49% छ। आयात 19.6%ले घट्दा निर्यात 8.9%ले बढेको छ। अत्यन्तै महत्वपूर्ण आर्थिक सूचकका रूपमा लिइने शोधानान्तर स्थिति 51 अर्ब 46 करोड रुपियाँले बचतमा छ। चालु खाता 4 वर्षपछि पहिलो पटक 25 अर्ब 41 करोड रुपियाँले बचतमा छ। 12 अर्ब 2 करोड अमेरिकी डलर बराबरको विदेशी विनिमय सञ्चित छ। अर्थात् कम्तीमा 15 महिनालाई वस्तु तथा सेवाको आयात धान्नलाई पुग्नेछ। अल्पकालीन रूपमा पछिल्ला सूचकहरू सकारात्मक देखिए पनि ब्याङ्कहरूमा थुप्रिएको 2 खर्ब भन्दा बढीको तरलता, औद्योगिक उत्पादन क्षमतामा आएको ह्रास, बेरोजगारीको बढ्दो दर तथा कुल खपत बढ्न नसक्दा अर्थतन्त्र शिथिल अवस्थाबाट गुज्रिएको उद्योग वाणिज्य महासंघका कार्यसमिति सदस्य सौरभ ज्योतिले बताए।
निजी क्षेत्र र अर्थतन्त्र चाहिँ एउटा कोमामा गइसकेको छ। अब यत्रो बन्द लामो समय भइसकेपछि फेरि उक्साउन चाहिँ अलि समय लाग्छ। उद्योग सञ्चालन भइसक्यो, बजारमा पसलहरू खोलिसक्यो, तर ग्राहकहरू छैनन्। सो जहिलेसम्म खपत हुँदैन, उत्पादन मात्रै सुरु गरेर बजार मात्रै खोलेर के गर्ने, त्यहाँ खपतै भएन, त्यहाँ बिक्री नै भएन भने अझै उद्योग व्यवसाय चाहिँ गाह्रो अवस्थामा गुज्रिरहेछ। सो यो अवस्थामा भएको हुनाले अलि समय चाहिँ लाग्छ।
ब्याङ्क तथा वित्तीय संस्थामा यतिखेर 2 खर्बभन्दा बढी अधिक तरलता छ। ब्याङ्कहरूको आधार दरसँगै कर्जा र निक्षेपको ब्याज दर घटे पनि लगानीको वातावरण बन्न सकेको छैन। कोभिड-19का कारण उद्योगहरूको उत्पादन क्षमतामा 60% भन्दा बढीको गिरावट आएको छ। विशेष गरी औद्योगिक कच्चा पदार्थ र पुँजी निर्माणसँग सम्बन्धित वस्तुहरूको आयातमा आएको भारी गिरावटले पनि अर्थतन्त्र चलायमान हुन सकेको छैन। कोभिड-19का कारण लगानीको वातावरण बन्न नसकेकाले अर्थतन्त्र चलायमान हुन नसकेको राष्ट्र ब्याङ्कका प्रवक्ता गुणाकर भट्टले बताए।
कर्जा विस्तार हुन नसक्नुले आर्थिक क्रियाकलाप अगाडि बढ्न सकिरहेका छैनन् भन्ने त्यहाँ चाहिँ संकेत गर्छ। कोभिड संक्रमण सुरु भइसकेपछि चैतदेखि साउनसम्म विशेष गरी औद्योगिक कच्चा पदार्थ, पुँजीगत वस्तुहरू, निर्माणसित सम्बन्धित वस्तुहरूको आयात चाहिँ घटेको छ। त्यसले पनि आर्थिक क्रियाकलाप चाहिँ शिथिल अवस्थामा छन् है भन्ने संकेत गर्दछ। त्यसले अहिलेको अर्थतन्त्रको अवस्था के हो त भन्नुहुन्छ भने हामीसित विदेशी विनिमय सञ्चित पर्याप्त छ, बाहिरबाट भोलि आयात गर्नुपर्छ विकास निर्माणका लागि भने अहिले सन्तुलित र सकारात्मक अवस्थामा छ।
पर्यटन क्षेत्रमा मात्रै अहिले 3 लाख भन्दा बढीले रोजगारी गुमाएका छन्। अनौपचारिक क्षेत्रमा रोजगारी गुमाउनेको संख्या लाखौं भए पनि सरकारी तथ्याङ्कमा समेटिन नसक्दा अवस्था झन भयावह हुन सक्ने अर्थविदहरूले बताएका छन्। रेमिट्यान्स आप्रवाह अहिले बढेको जस्तो देखिए पनि विदेशी मुलुकहरूमा लकडाउनका कारण रोकिएको रकम अहिले आएकाले सकारात्मक देखिएको अर्थविदहरू बताउँछन्। खास गरी अनौपचारिक क्षेत्रको अर्थतन्त्रलाई कोभिड-19ले सबैभन्दा ठूलो असर गरेको र त्यसलाई मौद्रिक नीतिले समेत सम्बोधन गर्न नसक्दा यसले भविष्यमा ठूलै असर गर्न सक्ने अर्थविद डाक्टर गोविन्दराज पोखरेलको तर्क छ।
करिब करिब 40% मान्छेहरू त्यो हाम्रो अनौपचारिक इन्फर्मल सेक्टरमा जुन काम गर्थे, साना साना जुन उद्योग व्यवसायमा काम गर्थे, ती सबै थलिएका छन् र तिनलाई उठाउने खालको मौद्रिक नीतिले पनि त्यति धेरै अरू इन्डस्ट्रीलाई चाहिँ दियो, अब रिलोन गर्ने त्यो चाहिँ सबै दियो, तर इन्फर्मल सेक्टरलाई उठाउने किसिमको सरकारले मौद्रिक नीतिमा अथवा कुनै त्यस्तो नीति ल्याएको छैन। त्यसकारण त्यो इन्फर्मल सेक्टरले लिनुपर्ने अथवा ऋण हो त्यो सायद लिन नसकेको कारणले यो हाम्रो ब्याङ्कमा जुन तरलता धेरै थुप्रिएको देखिएको छ, त्यो पनि एउटा नराम्रो सूचक हो। कतै न कतै हाम्रो नीतिगत कुरामा चाहिँ हाम्रो कमजोरी छ, त्यो नीति चाहिँ सुधार्नुपर्ने हुन्छ।
कोभिड-19को असरका बीच मुलुकमा यतिखेर लकडाउन तथा निषेधाज्ञा छैन। बजार, पसल, यातायात, औद्योगिक कल कारखाना खुलिसकेका छन्। आन्तरिक र अन्तर्राष्ट्रिय हवाई उड्डयन सुरु भएसँगै पर्यटकीय गतिविधि पनि सुरु भएको छ। तर कोभिड-19बाट शिथिल अर्थतन्त्रलाई चलायमान बनाउन अझै पनि नागरिकको मनोबल भने उठ्न सकेको छैन। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले कोभिड-19को जोखिम कायमै रहेकाले केही समय विद्यालय खोल्न भन्दा वैकल्पिक सिकाइ प्रणालीलाई प्राथमिकता दिन आग्रह गर्नुभएको छ।
शिक्षा पत्रकार समाजले आयोजना गरेको भर्चुअल छलफलका क्रममा संक्रमितको संख्या बढ्ने क्रममै रहेकाले केही समय कुर्न आग्रह गर्नुभयो।
कार्तिकसम्म हाम्रो संक्रमणको दर छ, यो अलिकति बढी नै हुने देखिएको कारणले स्कुल खोज्नुभएका स्थानीय तहहरूलाई पनि के आग्रह गर्छु भने अहिले केही समय चाहिँ वैकल्पिक पद्धतिबाट सिकाउने कुरालाई नै जोड दिनुहोस्।
मन्त्री पोखरेलले न्यूनतम सिकाइको सुनिश्चितताका लागि सरकारले आकस्मिक कार्ययोजना ल्याई असोजको पहिलो साताबाट कार्यान्वयन गरिसकेको पनि उल्लेख गर्नुभयो। उहाँले शिक्षक, अभिभावक र विद्यार्थीको सम्पर्क स्थापितका लागि सामुदायिक विद्यालयमा निशुल्क र निजी विद्यालयमा सहुलियत रूपमा क्लोज युनिट ग्रुप CUG मा आबद्ध गराई संचार सहजता बढाइएको उल्लेख गर्नुभयो। काठमाडौँ उपत्यकाका विद्यालयले लामो समयदेखि विद्यार्थीसँगको सम्पर्क टुटेको भन्दै विद्यालय खुलाउने तयारी गरिरहेका बेला शिक्षा मन्त्री पोखरेलको यस्तो भनाई सार्वजनिक भएको हो। कतिपय जिल्लाका विद्यालयले अहिले सामाजिक दूरी कायम गरी प्रत्यक्ष सिकाई सुरु गरिसकेका छन्।
गृहमन्त्री रामबहादुर थापाले सीमा क्षेत्रका जनताका लागि विशेष प्याकेजका कार्यक्रम ल्याउने बताउनु भएको छ। दार्चुलाको सदरमुकाम खलङ्गामा आज आयोजित पत्रकार सम्मेलनमा गृहमन्त्री थापाले ब्यास गाउँपालिका 1 छाङ्ग्रू र तिङ्करका जनताका लागि विशेष प्याकेजका कार्यक्रम ल्याइने बताउनु भएको हो। ब्यास गाउँपालिका 1 छाङ्ग्रूमा सशस्त्र प्रहरी बल नम्बर 50 गुल्मको भवन शिलान्यास गरेर फर्किएका गृहमन्त्री थापाले कालापानी क्षेत्रमा 12 महिना सुरक्षाकर्मीलाई बस्न स्थायी संरचना निर्माण गर्न लागि जानकारी समेत दिनुभयो। सीमाको सुरक्षा सरकारले मात्रै गरेर नहुने भन्दै उहाँले जनताको साथ अति आवश्यक रहेको औँल्याउनुभयो। सीमा क्षेत्र तथा त्यहाँका जनताका लागि सरकारले रोजगारी, युवालाई प्रहरीमा भर्ती र स्वरोजगार लगायत विशेष कार्यक्रम ल्याउने आश्वासन गृहमन्त्री थापाले दिनुभयो। कालापानी क्षेत्र रणनीतिक महत्त्वको क्षेत्र भएको भन्दै यसलाई व्यापारिक मार्ग र पर्यटकीय स्थलको रूपमा विकास गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। सीमा सुरक्षाका लागि स्थापना भएको नम्बर 50 गुल्मको भवन निर्माण एक वर्षभित्रै सम्पन्न गर्ने लक्ष्य लिइएको पनि उहाँले बताउनुभयो। ब्यासमा रहेको सीमा प्रशासन कार्यालयलाई छिट्टै सञ्चालनमा ल्याइने जानकारी दिँदै गृहमन्त्री थापाले कर्मचारीलाई स्थायी रूपमा राख्ने गरी गृह कार्य भइरहेको पनि बताउनुभयो। सीमा क्षेत्रमा अध्यागमन कार्यालय पनि सञ्चालनमा ल्याउनका लागि सरकारले आवश्यक निर्णय गर्ने गृहमन्त्री थापाको भनाइ थियो।
शान्ति स्थापनार्थ अफ्रिकी मुलुक कंगोमा तैनात सैनिक जवान कुटिएको घटनामा छानबिन सुरु भइसकेको सैनिक मुख्यालयले जनाएको छ। मिसनमा खटिएका सैनिक जवानलाई क्याप्टेनले कुटेको फोटो सामाजिक सञ्जालमा सार्वजनिक भएको थियो। सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले आज एक विज्ञप्ति जारी गरी घटनाबारे छानबिन प्रक्रिया सुरु भइसकेको जनाएको छ। निर्देशनालयका अनुसार छानबिनका लागि मेजरको नेतृत्वमा कोर्ट अफ इन्क्वायरी गठन गरिएको छ। ज्वालागणबाट कंगो मिसनमा खटिएका जवान नवराज माझी लगायतलाई गत बिहिबार राति क्याप्टेन इन्द्र थापा, सुभाष हुमागाई र योगेन्द्र धितालले कुटपिट गरेको आरोप लागेको छ। सार्वजनिक तस्बिरमा माझीको शरीरमा गहिरो निलडाम छ, तर अन्य सैनिक जवानहरूमा भने चोट देखिएको छैन। सैनिक प्रवक्ता सन्तोष बल्लभ पौडेलले कोर्ट अफ इन्क्वायरीले छानबिन प्रतिवेदन दिएपछि मात्र सत्य तथ्य बाहिर आउने बताउनुभयो। छानबिनले दोषी देखाएका व्यक्तिलाई सैनिक ऐन अनुसार कारबाही हुने पनि उहाँले उल्लेख गर्नुभयो।
भारी वर्षासँगै आएको बाढीले रूपन्देहीका 35 घरमा क्षति पुगेको छ। त्यसमध्ये 17 घर बगाएको छ, 6 जना घाइते छन्। 100 बढी घर डुबानमा परेका छन्। दर्जनौं घर परिवार विस्थापित भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता खडक बहादुर खत्रीले बताउनुभयो। समरीमाई गाउँपालिका बेदण्डीका प्रभावती मल्लाहको टिन र फलामको डन्डीले बनाएको घर भत्किँदा 5 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता खत्रीले बताउनुभयो। बाढीले मर्सवारी गाउँपालिकाका 15 घर भत्काएको छ। तिनाउ, दानव, रोहिणी नदी र सुखौरा खोलाले बुटवल, तिलोत्तमा, देवदह, ओमसतिया, समरीमाई, लुम्बिनी सांस्कृतिक नगरपालिकाका दर्जनौं घर डुबानमा परेका छन्।
यसैबीच पहिरोका कारण पाँच थरको फाल्गुनन्द गाउँपालिका र फिदिम नगरपालिकामा गरी 6 परिवार विस्थापित भएका छन्। निरन्तरको वर्षासँगै पहिरोको जोखिम बढेपछि फाल्गुनन्द इम्बुङका 5 र फिदिम नगरपालिका 7 का 1 गरी 6 परिवार विस्थापित भएका हुन्। पहिरोबाट विस्थापित भएकालाई सुरक्षित स्थानमा व्यवस्थापन गरिने फाल्गुनन्द गाउँपालिका 2 का वडाध्यक्ष बहादुर सिंह नेम्वाङले बताउनुभयो। पहिरोले फाल्गुनन्द 1, नवमी डाँडाका विभिन्न विद्यालयमा समेत क्षति पुर्याएको छ।
लामो बन्दाबन्दीले अधिकांश श्रमिक रोजगारविहीन बनेका छन्। चाडपर्व नजिकिएसँगै दोलखामा काम खोज्दै आएका तराईदेखि दोलखाकै ग्रामीण भेगका श्रमिक रोजगारी नपाएर भौतारिन थालेका छन्। बन्दाबन्दीले आर्थिक सङ्कटको सामना गरिरहेका अधिकांश श्रमिक रोजगारी विहीन बन्दा कसरी चाडपर्व मान्ने र घर खर्च धान्ने भन्ने चिन्तामा छन्। थप विवरणसहित दोलखा सहकर्मी केदार शिवाकोटी।
यातायात सञ्चालनमा आएपछि रोजगारी खोज्दै दोलखा आइपुगेका बाराका प्रदीप यादव काम नपाएपछि बेखर्ची बनेका छन्। उनलाई कसरी घर फर्कने भन्ने चिन्ता छ। उनी जस्तै सँगै रोजगारी खोज्दै तराईबाट हिमाल उक्लेका लक्षेन्द्र यादव पनि काम खोज्दै भौतारिएका छन्। लामो बन्दाबन्दीपछि अधिकांश विकासी योजना सञ्चालनमा आउन सकेको छैन, जसका कारण यतिखेर दोलखामा रोजगारी खोज्दै तराईदेखि दोलखाकै ग्रामीण भेगका श्रमिक आर्थिक सङ्कटका कारण चाडपर्व र घर कसरी चलाउने भन्ने चिन्तामा छन्। रोजगारी खोज्दै हिँडेका बाराका प्रदीप यादव र लक्षेन्द्र यादव।
लकडाउनमा काम खोज्दा खोज्दा काम पनि छैन, पैसा पनि छैन, अब कसरी घर जाने, कसरी चाडपर्व मनाउने। अब
रोजगारीको सिलसिलामा यहाँ कोरोना सर्छ भनेर मान्छेहरू उ गर्छ र काम पनि त्यति पाउँदैन। काम नपाएको नि चाडपर्व आयो, चाडपर्व कसरी मनाउन सक्ने, खास समस्या आउँदो रहेछ। त्यो लकडाउन खुल्नु पर्यो। लकडाउन नखुलेसम्म हामी गरिबलाई केही उपाय छैन, काम गर्ने मान्छे काम गरेर खानुपर्छ।
चाडपर्व नजिकिएसँगै सहरमा सानोतिनो काम पाइन्छ भनेर काम खोज्दै हिँडेकी दोलखा आलमपुकी मसली थामी चरीकोटमा ज्याला मजदुरी गर्न पाइन्छ कि भनेर भौतारिएकी छिन्। यस्तै समस्यामा छन् भीमेश्वर नगरपालिका 9 लाकुरी डाँडाका दावा लामा।
काम खोजेर हिँड्दा काम पाउँदैन, अब लकडाउनको समय छ, हिँड्नु जतातता हिँड्नु नि गाह्रो छ, अब के गर्नु, समस्या समस्या।
दुई छाक खानको लागि पनि अब काम गरेर खाने मान्छेहरू त अब त्यही काम गरेर खाने हो। अनि त्यसो भएपछि अब रोजगारी नभएपछि त अब गाह्रो हुन्छ। अब अहिलेसम्म त्यो कामहरू सबै स्थगित छ कि धेरै कामहरू।
बिहान बेलुकी दिनभर काम गरेको ज्यालाका भरमा पेट पाल्दै आएका धेरै श्रमिक यतिखेर कामविहीन बनेका छन्। अझ चाडपर्व नजिकिएसँगै बालबच्चा कसरी पाल्ने र उनीहरूलाई चाडपर्व कसरी मनाइदिने भन्ने चिन्तामा अधिकांश श्रमिक वर्ग परेका छन्। दोलखामा विकासी योजनाका कामहरूमा तराईदेखि ग्रामीण भेगका श्रमिक वर्गले रोजगारी पाउने गरेका छन्। तर यो वर्ष लामो बन्दाबन्दी र मौसमका कारण विकास निर्माणका कामहरू सुरु हुन सकेको छैन, जसको प्रत्यक्ष असर बिहान बेलुकी काम गरेर छाक टार्ने र बालबच्चा पाल्ने वर्गमा परेको छ। चाडपर्व नजिकिएपछि यस्ता श्रमिक वर्ग झन समस्यामा परेका छन्। रेडियो कान्तिपुरका लागि केदार शिवाकोटी, दोलखा।
बागमती प्रदेशका सामुदायिक विद्यालयमा कार्यरत शिक्षकलाई अनलाइनबाट पुनः ताजगी तालिम दिएको छ। कोरोना भाइरसले गर्दा भौतिक उपस्थिति हुन नसक्ने भएपछि यसरी पहिलो पटक अनलाइन तालिम सञ्चालन गरिएको जनाइएको छ। प्रदेश सरकार अन्तर्गत शिक्षा तालिम केन्द्र धुलीखेलले तालिमको आयोजना गरेको हो। केन्द्र प्रमुख डाक्टर तोयनाथ खनालका अनुसार तालिममा 250 भन्दा बढी शिक्षक सहभागी छन्। खनालले 13वटै जिल्लाका माध्यमिक, आधारभूत र प्राथमिक तहमा कार्यरत शिक्षक सहभागी रहेको उल्लेख गर्नुभयो।
वैदेशिक रोजगारबाट पाएको दुःख र अनुभवले रोल्पाका केही युवा व्यावसायिक रूपमा बाख्रा पालनमा लागेका छन्। अहिले रोल्पाका 100 बढी गाउँमा उन्नत जातका बाख्राहरू व्यावसायिक रूपमा पाल्न थालिएको छ। भेडा र बाख्रा पालनका लागि रोल्पाको हावापानी उत्तम रहेको विज्ञहरूले बताएका छन्। थप विवरणसहित रोल्पा सहकर्मी पहलमान घरती।
साउदी अरबमा 12 वर्ष विक्रेताको काम गरेका रोल्पा स्मृति गाउँपालिका 4 धनमुडाका नेत्रबहादुर महरा अहिले व्यावसायिक रूपमै बाख्रा पालनमा लागेका छन्। महराले साउदी अरबमा मासिक 4000 रियाल कमाउँथे। त्यसमा चित्त नबुझेपछि महरा रोल्पा फर्किएर बाख्रा पालनमा लागेका हुन्। महराले आफ्नो व्यवसायमा 20 लाख रुपैयाँ भन्दा बढी लगानी गरेका छन्। महराको खोरमा अफ्रिकन, अस्ट्रेलियन बोयर, जमुनापारी लगायतका 6 जातका 55वटा बाख्रा छन्। बाख्राका लागि 7 प्रजातिका घाँस 6 रोपनी जग्गामा रोपेका छन्। बाख्रा पालक किसान नेत्रबहादुर महरा।
अफ्रिकन बोयर, अस्ट्रेलियन बोयरहरू क्रस गराएर अब पाठापाठीहरू पनि बिक्री गरेको चाहिँ अवस्था छ र अहिले मसँग लगभग 25-30 वटा चाहिँ बोयरको पाठापाठीहरू उत्पादन भइसक्यो अफ्रिकन बोयरबाट र बिक्री पनि भइसक्यो। 7-8 लाखसम्म कमाउने अब चाहिँ अवसर भइरहेको छ। एउटै बोकालाई 80,000, 1 लाख, 50,000, 40,000मा चाहिँ बोयर क्रस पाठाहरू चाहिँ बिक्री।
त्यस्तै अर्का किसान हुन् रोल्पा नगरपालिका 3 खुमेलका राजु पुरी। उनले पनि 20 लाख भन्दा बढी लगानीमा उन्नत जातका 50वटा बाख्रा पालेका छन्। यसरी व्यावसायिक रूपमै बाख्रा पालनमा लाग्नेहरूले वर्षमा लाखौं आम्दानी गर्दै आएका छन्। बाख्रा पालक किसान राजु पुरी।
कृषि पेसालाई राज्यले अलि राम्रो तरिकाले चाहिँ प्रोत्साहन दिने हो भने मलाई लाग्छ यो पेसा एकदमै उत्तम छ। हाम्रो कृषि प्रधान देश भनौँ न, बहुसंख्यक जनसङ्ख्या चाहिँ हामी कृषिमा चाहिँ अब आत्मनिर्भर भएको अवस्था छ, तर चाहिँ त्यो आत्मनिर्भर नभएर कृषिमा चाहिँ आबद्ध मात्र छौँ।
आफू मात्र स्वरोजगार नभई गाउँका अरू व्यक्तिलाई पनि रोजगारी दिएका छन्। विद्युत नहुँदा आधुनिक उपकरण सञ्चालनमा ल्याउन सकेका छैनन्। बाख्रा पालक।
व्यवसायबाट स्वरोजगार मात्र नभई रोल्पा मासुमा आत्मनिर्भर बन्दै गएको छ। रोल्पा भेडा र बाख्राका लागि उत्तम ठाउँ हो। रोल्पाका 100 बढी गाउँमा व्यावसायिक बाख्रा पालिँदै आएको छ। भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र रोल्पाका प्रमुख चुदाम भट्ट।
उत्तरी क्षेत्रमा चाहिँ भेडा बाख्रा र दक्षिणी क्षेत्रमा बाख्राहरूको निकै सम्भावना छ। विगत केही वर्ष यता चाहिँ अलिकता व्यावसायिक रूपमा बाख्रा पालन गर्दै आइरहेको पाइएको छ।
रोल्पाका सबै ठाउँहरूमा परम्परागत रूपमा बाख्रा पालन गरिँदै आएको छ। आधुनिक शैलीबाट बाख्रा पालन गर्न सके किसानलाई थोरै मेहनतबाट धेरै फाइदा पुग्नेछ। रेडियो कान्तिपुरका लागि पहलमान घरती, रोल्पा।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। सरकारले होटल सञ्चालन गर्न अनुमति दिए पनि पर्सा स्थित वीरगञ्जका होटलहरू पूर्ण रूपमा सञ्चालनमा आउन सकेका छैनन्। कोरोना भाइरस संक्रमणको जोखिमका बीच सञ्चालनमा आएका होटलमा पर्यटक नआउँदा सुनसान प्राय छन्। वीरगञ्जका अधिकांश होटल भारतीय पर्यटकमा निर्भर छन्। कोरोना महामारीका कारण साना सिमानाका बन्द भएपछि त्यसको प्रत्यक्ष असर होटल व्यवसायमा परेको हो। होटल तथा पर्यटन व्यवसायी संघ पर्साका अध्यक्ष हरि पन्तले विगत 6 महिनादेखि बन्द भएका होटल खुले पनि पर्यटक नहुँदा समस्या भएको बताउनुभयो। होटल व्यवसायी आनन्द चौरसियाले महामारीका कारण भारतीय पर्यटक आउनै छाडेकाले सबै होटलको अवस्था नाजुक रहेको उल्लेख गर्नुभयो। वीरगञ्जमा साना ठूला गरी 4 दर्जन बढी होटल सञ्चालनमा छन्।
अब मुलुक बाहिरका प्रसङ्ग। अमेरिका स्थित झण्डै 3500 कम्पनीहरूले ट्रम्प प्रशासन विरुद्ध कानुनी उपचार खोज्ने भएका छन्। Tesla, Ford Motor, Target, Walgreens लगायतका कम्पनीले ट्रम्प प्रशासन विरुद्ध त्यहाँको वाणिज्य अदालतमा मुद्दा दायर गरेका हुन्। चिनिया वस्तुमा 300 अर्बसम्मको अधिक शुल्क लगाएको भन्दै उनीहरूले कानुनी उपचार खोजेका हुन्। दायर मुद्दामा ट्रम्प प्रशासनले लगाएको अधिक शुल्क गैर कानुनी भएको दावी गरिएको छ। यद्यपि ट्रम्प प्रशासनले भने चिनिया वस्तुमा लगाइएको कर वैधानिक नै भएको दावी गर्दै आएको छ।
एक मत्स्य पालन अधिकारीको मृत्युको विषयलाई लिएर उत्तर कोरियाले दक्षिण कोरियालाई अनुसन्धान गर्न आग्रह गरेको छ। सो घटनालाई लिएर सार्वजनिक र राजनैतिक आक्रोश बढ्न थालेपछि उत्तरले संयुक्त रूपमा अनुसन्धान बढाउन सक्ने पनि जनाएको बेलायती समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। उत्तर कोरियाली नेता किम जोङ उनले सो घटनालाई लिएर एक दुर्लभ क्षमायाचना गर्नुभएको छ। राष्ट्रिय सुरक्षा परिषदको बैठकपछि दक्षिण कोरियाका राष्ट्रपति मुन जे इनले आवश्यक परे संयुक्त छानबिनका लागि उत्तरलाई पनि सामेल गर्ने बताउनु भएको छ।
युक्रेनमा सैन्य विमान दुर्घटना हुँदा 22 जनाको मृत्यु भएको छ। अवतरण गर्ने क्रममा खार्किभ सहरमा विमान दुर्घटना भएको हो। तालिममा रहेको सो विमानमा खार्किभ हवाई फौज विश्वविद्यालयका सैनिक सवार थिए। विमानमा 27 जना सवार थिए। त्यसमध्ये 2 जना गम्भीर घाइते छन्। हराइरहेका 3 जनाको खोजी जारी रहेको अधिकारीले उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। विमान दुर्घटनामा पर्नुको कारण खुलेको छैन। चुइभन सहरमा रहेको सैन्य विश्वविद्यालयबाट 200 किलोमिटर दूरीमा विमान दुर्घटना भएको हो। युक्रेनको पूर्वी भेगमा जारी द्वन्द्वसँग यो घटनालाई जोडेर कतिपयले हेरिरहेका छन्, तर यसलाई पुष्टि गर्ने आधारहरू भने नदेखिएको जनाइएको छ। युक्रेनको पूर्वी भेगमा सरकारी सेना र रुस समर्थित पृथकतावादी बीच लडाईँ जारी छ।
अब एउटा खेल प्रसङ्ग। 13औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएलको 8औं खेलमा आज कोलकाता नाइट राइडर्स र सनराइजर्स हैदराबाद बीच प्रतिस्पर्धा हुँदैछ। यी दुई टिम बीचको खेल अबुधाबी स्थित शेख जायद स्टेडियममा नेपाली समयअनुसार राति 7:45 बजे सुरु हुनेछ। दिनेश कार्तिकको कमानीमा मैदान उत्रने कोलकाताको टिममा अली खान, टोम ब्यान्टन, कुलदीप यादव लगायत खेलाडी छन्। यस्तै डेभिड वार्नरको कमानीमा मैदान उत्रने सनराइजर्सको टिममा अभिषेक शर्मा, अहमद खालिल, मोहम्मद नाबी लगायत खेलाडी छन्। दुवै टोली आज पहिलो जित दर्ता गर्ने लक्ष्यसहित मैदान उत्रदैछन्। यसअघि हिजो भएको खेलमा चेन्नई सुपर किङ्सलाई 44 रनले पराजित गर्दै दिल्ली क्यापिटल्स लिगको शीर्ष स्थानमा उक्लिएको छ। दिल्लीको 4 अङ्क छ। अन्य 5 क्लबले 2-2 अङ्क जोडेका छन्। सनराइजर्स र कोलकाता भने अङ्कविहीन छन्। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। पछिल्लो 24 घण्टामा 1207 जनामा कोरोना संक्रमण पुष्टि, 1147 जना डिस्चार्ज, थप 12 जनाको मृत्यु। गत वर्षको तुलनामा साउनमा रेमिट्यान्स आप्रवाह 23% बढेको राष्ट्र ब्याङ्कको तथ्याङ्क। 6 महिनादेखिको लकडाउन र निषेधाज्ञाले मुलुकको दीर्घकालीन अर्थतन्त्र भने क्षतविक्षत। कोरोना संक्रमणको जोखिम कायमै रहेकाले तत्काल विद्यालय खुलाउने हतार नगर्न स्थानीय तहलाई शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको आग्रह। वैकल्पिक सिकाइ प्रणालीलाई प्राथमिकता दिन जोड। ट्रम्प प्रशासन विरुद्ध अमेरिकाका 3500 बढी कम्पनीले कानुनी उपचार खोज्ने।
र इन्डियन प्रिमियर लिग आइपिएलमा कोलकाता नाइट राइडर्स र सनराइजर्स हैदराबाद बीच प्रतिस्पर्धा हुँदै। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई प्रिन्स र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।